कार्यक्रम अर्थ बजारबाट खड्ग शर्माको नमस्कार। कार्यक्रम अर्थ बजार तपाई हप्ताको बिहिबार ठिक यसै बेलादेखि सुन्न सक्नुहुन्छ। कार्यक्रम अर्थ बजारमा हामीले अर्थसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रम अर्थ बजारमा हामीले विशेष गरी घोराही उपमहानगरपालिकाले कर वृद्धि गरेपछि यसको व्यापक विरोध भइरहेको छ। अनसन बस्ने, धरना दिने लगायतका कार्यक्रमहरू पनि भइरहेका छन्। 137% सम्म कर वृद्धि गरेको भन्दै धेरैले यसको विरोध गर्दै आइरहेका छन्। यही प्रसङ्गमा आज हामीले एकजनासँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रम अर्थ बजारमा हामीसँग हाम्रो दाङ हाम्रो जिम्मेवारी अभियानका संयोजक खेलकुद अभियन्ता प्रदिप मजगैया हुनुहुन्छ। उहाँसँग आज हामीले यही घोराही उपमहानगरपालिकाको कर वृद्धिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रम अर्थ बजारमा हामीसँग हाम्रो दाङ हाम्रो जिम्मेवारी अभियानका संयोजक साथै सामाजिक र खेलकुद अभियन्ता प्रदिप मजगैया हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी यो घोराही उपमहानगरपालिकाले गरेको कर वृद्धिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम प्रदीपजीलाई स्वागत छ।
धन्यवाद हजुर।
यो तपाईँ करको विरुद्धमा चाहिँ अनसन बस्नुभयो, किन बस्नुभयो?
यो घोराही उपमहानगरपालिकाले एउटै आर्थिक वर्षमा तपाईँको जग्गाको कर पोत तपाईँको 137% सम्म वृद्धि गर्यो। लगायत तपाईँको घोराही उपमहानगरपालिकाको फोहोर व्यवस्थापन गर्नको लागि तपाईँको प्राइभेट सेक्टरलाई, त्यो पनि जिल्लाभन्दा बाहिरको व्यक्तिहरूलाई फोहोर व्यवस्थापन गर्नको लागि दियो। यसको विषयमा चाहिँ म अनसन बसेको हो। वास्तवमा यो कर वृद्धि गर्ने विषय धेरै चर्चाको विषय बनाएको छ अहिले। यसमा कर वृद्धि गर्न हुन्न भन्ने कुरा होइन, तर कर वृद्धि गर्ने पनि विभिन्न सिद्धान्तहरू हुन्छन्। तपाईँको सामाजिक न्यायको सिद्धान्त, तपाईँको कर तिर्न सक्ने क्षमताको सिद्धान्त भन्छ, ability to pay, tax ability to pay भन्ने जुन तपाईँको थ्योरी हुन्छ, त्यसलाई पनि नमानेर घोराही उपमहानगरपालिकाले कर वृद्धि गर्यो। त्यसमा पनि हामी घोराही उपमहानगरपालिकाको बजार क्षेत्रमा एकदम थोरै कर, जम्मा 20%, र जुन ठाउँका जनताले त्यो जग्गाबाट उत्पादन गर्न सक्दैन, सबैभन्दा विकट ठाउँ जहाँ खर मात्रै उत्पादन हुन्छ, न जग्गा बिक्छ न त्यसबाट उत्पादन हुन्छ, घोराही उपमहानगरपालिकाको 19 नम्बर वडा सबैभन्दा विकट, जहाँ बाटो पुगेको छैन, नारायणपुर 10 नम्बर वडामा जहाँ बाटो पुगेको छैन, त्यस्ता ठाउँहरूमा 137% भन्दा बढी कर वृद्धि गर्यो। वास्तवमा त्यो एकदम अन्यायपूर्ण छ भन्ने कुराहरू राख्दै हामी धरना बस्यौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जुन फोहोर मैला व्यवस्थापनको कुरा छ, अब यो वास्तवमा राज्यको दायित्वभित्र पर्ने कुरा हो। राज्यले आफूले गर्ने कामलाई प्राइभेट सेक्टरलाई दिन हुँदैन, त्यो राज्यको दायित्वभित्र पर्ने कुरा। र फेरि राज्यले करोडौँ लगानी गरिसकेको क्षेत्र जुन डम्पिङ साइट बनाउनको लागि हामी धेरै पहिलेदेखि यो तपाईँको मेयर साहब नआउने बेलादेखि नै राज्यले त्यहाँ लगानी गरिरहेछ। करोडौँ हामीले त्यहाँ लगानी गर्ने, एउटा स्ट्रक्चर बनाइदिने, अनि त्यो स्ट्रक्चर सहित तपाईँको प्राइभेट सेक्टरलाई तपाईँको यो हस्तान्तरण गर्ने, फोहोर मैला व्यवस्थापनको जिम्मा हस्तान्तरण गर्ने, त्यसमा पनि त्यो प्राइभेट सेक्टरले तपाईँको एउटा इन्ची टेप लगाएर घर नापेर स्क्वायर फिटको आधारले तपाईँको फोहोरको पैसा उठाउने, जबरजस्ती गर्ने जस्ता कुराहरू भए। यी विषयमा चाहिँ हामी खासमा धरना बसेर बस्यौँ। यो वास्तवमा यो दाङलाई समृद्ध बनाउनको लागि हामी सबैको जिम्मेवारी हुन्छ भन्ने अभियान अन्तर्गत हामी बोल्न सकेनौँ या यहाँ भएका गलत र सही कुरालाई हामी बोल्न सकेनौँ भने यो दाङलाई समृद्ध बनाउन सकिँदैन। त्यो भावनाले दाङ समृद्ध बनाउने हामी सबैको जिम्मेवारी हो भन्ने उद्देश्यका साथ हामी चाहिँ धरना बसेका थियौँ घोराही उपमहानगरपालिकामा।
जस्तो अलिकति तालमेल नमिलेको कुरा, उहाँहरूले चाहिँ हामीले जे गरिरहेछौँ सबै राम्रो गरिरहेछौँ, यो राजनीतिकरण हो, राजनीति गरेर यस्तो भन्या हुन्, हामी चाहिँ फरक पार्टीको भएर यस्तो भन्या हुन्, हामीले गरेको राम्रो हो भन्दै हिँड्रहनु भएको छ, तपाईँहरूले फेरि राम्रो होइन, अलिकति के छ यहाँनिर?
यो सामान्यतया यो राजनीतिक विषय नै होइन, यो सामाजिक विषय हो। म लामो समयदेखि यो समाज परिवर्तन गर्नुपर्छ भनेर फरक क्षेत्रबाट म राजनीति एकदमै राजनीति गरेर हिँडिरहने व्यक्ति पनि होइन, सामाजिक परिवर्तन गर्नुपर्छ भन्ने म व्यक्ति हुँ। र यो विषय के हो भने सामान्यतया पनि तपाईँको घोराही उपमहानगरपालिकाको 19 नम्बरको ओडामा जहाँनिर बाटो पुगेको छैन, जहाँनिर खर उत्पादन र त्यो खर काटेर बेच्न सक्दैन, उसको कर करिब करिब तपाईँको 150% भन्दा बढी बढाउँदाखेरि उसलाई ठुलो मार परेको छ। सामान्यतया धेरै तर्क वितर्कहरू सुनियो, 100 रुपियाँ बढाउँदा पनि के समस्या, 100 रुपियाँको चिया आन्न भन्ने कुरा भयो। एकचोटि गएर तपाईँको सम्बन्धित जो जोले जे बोल्नु भएको छ यो विषय, त्यो 19 नम्बर वडाको खरबारीमा बस्ने व्यक्ति, जग्गा भएको व्यक्तिलाई सोध्नु 100 रुपियाँको महत्त्व उसलाई कति छ। त्यो 100 रुपियाँ कमाउनको लागि उसलाई न रोजगारीको व्यवस्था छ, न त्यो खर बेचेर 100 रुपियाँ आउँछ। उसलाई 100 रुपियाँ नभएर कति व्यक्तिहरू यही नगरपालिकाभित्र भोगै सुत्नुपर्ने अवस्था सिर्जना भएको होला। यसमा कहाँनिर राजनीति हुन्छ त? यदि दलकै कुरा गर्नुहुन्छ भने कुनै आमुक एउटा दलले मात्रै कर तिर्ने विषय होइन, त्यसमा त जो व्यक्तिले कर बढाउनु भएको छ उहाँले नेतृत्व गरेको दलले पनि त कर तिर्नु पर्ने होला, उहाँका नागरिकले पनि उहाँलाई भोट हाल्ने व्यक्तिले पनि त कर तिर्नु परेको छ। यो विषय चाहिँ राजनीतिक विषय हुँदै होइन, यो चाहिँ ज्याजती हो। हेर्नुहोस्, कहीँनिर पनि 137% एकैचोटि कर तिर्ने भन्ने विषयमा कोही सहमत हुनै सक्दैन। यसलाई बरु जसले राजनीति भयो भनिरहनु भएको छ उहाँहरूले राजनीति गर्न खोज्नु भएको छ। यो कर भन्ने विषय बडा सेन्सिटिभ विषय हो। तपाईँको अहिले राज्य एकदम अप्ठ्यारो अवस्थामा छ। अहिले हामी कोरोनापछि आर्थिक रूपले एउटा एकदम स्ट्रगल गरिरहेको फेजमा छ वास्तवमा हामी नेपालीहरू अहिले। अब यो अवस्थामा राज्यले तपाईँको सहयोग गर्नुपर्ने बेला जनतालाई, व्यवसायीलाई अझ कर थोपरेर अझ जनताबाट कर उठाएर नै राज्य चलाउनु पर्ने, सङ्घीयता धानिदिनु पर्ने हो भने त यो व्यवस्थाको लागि जनता कोही लडेको होइन। त्यो भावनाले यो विषय राजनीतिक विषय होइन, यो विषय सामाजिक विषय हो। यस सँगसँगै तपाईँको घोराही उपमहानगरपालिकाले अझ यो तपाईँको व्यवसायीहरूका नै व्यावसायिक कर पनि एकैपटक 20% बढाएको छ। हेर्नुहोस्, अहिले व्यवसायी भागाभाग गर्ने अवस्थामा छ। म साना तथा घरेलु उद्योग महासङ्घको नेतृत्व पनि गर्छु। अहिले करिब करिब तपाईँ 400-500 व्यवसायीहरूले पसल बन्द गर्नुभएको छ। हाम्रो अहिले व्यवसायीहरूले एकदमै अप्ठ्यारो अवस्थामा अहिले कर बढाउने विषय थिएन। राज्यले त जिम्मेवार भएर उहाँहरूलाई संरक्षण गर्न, अझ उहाँहरूलाई पैसा दिनुपर्ने, उहाँहरूलाई कर छुट गर्न पर्ने बेलामा अहिले यसरी कर बढाइरहँदाखेरि यसलाई राजनीतिक कुरा या राजनीतिक रङ दिएर पन्छिन मिल्दैन।
जस्तो के हुनुपर्थ्यो, जस्तो यहाँले अलिकति यहाँको आफ्नो अनुभव, जस्तै एउटा वडा नम्बर 19 र 15मा त धेरै फरक छ। यो कर बढाउन हुन्थ्यो कि थिएन एउटा कुरा, यदि बढाउन हुन्थ्यो भने कसरी बढाउनु पर्थ्यो, कसो गरे भए राम्रो हुन्थ्यो?
यो करको विषय नगरले धेरै पहिलेदेखि तपाईँको बढाउन खोजिरहेको थियो। म राजस्व परामर्श समितिमा घरेलु महासङ्घको अध्यक्षको हिसाबले म 3 वर्ष 4 वर्ष म हुँदासम्म मैले त्यहाँनिर कर बढाउने विषयमा मैले नोट अफ डिसेन्ट लेख्छु भनेर मैले बढाउन दिएको थिएन। यो बढाउनु हुन्न, कर सामान्य जनताको पोतको बढाउनु हुन्न, बरु बढाउने हो भने बजार क्षेत्रको बढाउन सकिन्छ जहाँबाट आम्दानी हुन्छ। कर भनेको विषय तपाईँको जसले आम्दानी गर्छ, जसले पैसा कमाउँछ, त्यो कमाइमा तपाईँको कर लगाउने विषयलाई अन्तर्राष्ट्रिय स्तरमा पनि मानिन्छ। तर जुन चिजमा आम्दानी हुँदैन त्यो चिजमा तपाईँको कर बढाउने विषय चाहिँ कहीँनिर पनि न्यायिक विषय छैन। त्यो राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो चिजलाई मान्न सक्ने कुनै आधारहरू नै छैन। त्यसमा पनि एकैपटक 137% कर बढाउनु भनेको तपाईँको त्यो ठाउँको 100 रुपियाँ छ भने तपाईँको 237 रुपियाँ उसलाई तिर्न पर्यो। सामान्य हिसाबले तपाईँको कसैले तपाईँको 10,000 तिरेको छ भने उसले त 25-30 हजार तिर्नुपर्ने अवस्था सिर्जना भयो। त्यो विषयमा चाहिँ एकदम गम्भीर हुन जरुरी छ। तपाईँको जो वास्तवमा यो नगरपालिका, स्थानीय तह, घर घरमा सिंहदरबार भन्यौँ, अब यो सिंहदरबार पाल्नको लागि हामीले यसरी कर दिइरहने हो भने यो व्यवस्थाप्रति नै जनताको निराशा छाइरहेको अवस्था चाहिँ म देख्छु अहिले।
यो कर वृद्धि जस्तो हाम्रो घोराहीले मात्रै गरेको हो कि माथिबाट यो चाहिँ सबै ठाउँमा यो लागू भएको छ कि यो यसको अधिकारको कुरा हो कि?
यो अधिकार त स्थानीय तपाईँको सरकारलाई यो कर वृद्धि गर्ने सर्टेन अधिकारहरू संविधानले नै प्रदान गरेको छ। त्यसमा कर वृद्धि गर्नै हुँदैन या उहाँहरूलाई अधिकारै छैन, उहाँहरूले गैर कानुनी तरिकाले गर्नुभयो भन्ने विषय होइन। तर यो सामाजिक न्यायको सिद्धान्तभन्दा फरक विषय भयो। उहाँहरूलाई स्थानीय शासन सञ्चालन ऐनले त्यो अधिकार दिएको छ, तर त्यसका सर्टेन प्रक्रियाहरू छन्। तपाईँको त्यो प्रक्रियाहरू भनेको सबैभन्दा पहिले तपाईँको यो राजस्व परामर्श समिति भन्ने हुन्छ, स्थानीय सरकारले त्यो बनाउनै पर्ने संविधानले दिएको विषय हो। त्यो तपाईँको त्यसमा छलफल गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँको उप प्रमुखको संयोजकत्वमा स्थानीय व्यापारीहरू, स्थानीय सङ्घ संस्थाका तपाईँको व्यापारी सङ्घ संस्थाका प्रतिनिधिहरूले त्यहाँबाट पास गर्नुपर्छ, यो ठिक छ भन्नुपर्छ। त्यो पनि लागू भएन। त्यसपछि राजस्व परामर्श समितिपछि राजस्व निर्धारण समिति भन्ने हुन्छ, त्यसपछि तपाईँको कार्यपालिकामा लानुपर्ने हुन्छ। ती सबै प्रक्रियाहरूलाई बहुमतको नाममा उहाँहरूले जबरजस्ती गरेर यो बढाउनु भएको छ। अहिले यसमा चाहिँ ठुलो विमति छ, आम जनताको ठुलो विमति छ। किन पनि भन्नुहुन्छ भने अहिले आर्थिक रूपले मान्छेलाई ठुलो समस्या छ, रोजगारी छैन, तपाईँको अहिले काम गरेर कमाउन सक्ने अवस्था छैन, चाहे त्यो एकदमै तल्लो स्तरको रोजगारी होस्, चाहे तपाईँको माथिल्लो पढे लेखेकाको लागि होस्, अहिले कसैलाई नेपालमा बसेर या नगरमा बसेर हामीले रोजगारी पाउँछौँ भन्ने एउटा तपाईँको सुविधा दिन नसक्ने, अनि त्यो कर बढाएर मात्रै आफू स्कर्पियोमा हिँड्नको लागि, आफ्ना करारका कर्मचारीहरू धान्नको लागि यसरी कर बढाउन मिल्दैन। अझ यो करभन्दा पनि अझ एकदम गम्भीर विषय भने त अझ तपाईँको फोहोर मैला व्यवस्थापनको विषयलाई चाहिँ हामीले अझ हेरेका छौँ। त्यहाँनिर यो फोहोर मैला व्यवस्थापनको लागि अहिलेसम्मको सबै डेटा निकाल्नु भने करोडौँ पैसा घोराही उपमहानगरपालिकाले खर्च गरेको छ। यो हिजोको त्रिभुवन नगरपालिकादेखि अहिलेसम्म त्यो स्ट्रक्चर बनाउनलाई सामान्य हिसाबले हेर्नुहोस्, एउटा पसल हामीले तयार गऱ्यौँ, घोराही उपमहानगरपालिकाले पसल तयार भयो, अब आएर तपाईँको त्यहाँनिर व्यापार गर्ने बेलामा, अब कमाउने बेलामा तपाईँको अर्को व्यक्तिलाई बेच्न पाइन्छ पसल। हामी तपाईँ सबैको करले तपाईँको एउटा फोहोर व्यवस्थापन गर्ने, हामी सबैले लागेर फोहोर व्यवस्थापन गर्नको लागि एउटा संरचना तयार गऱ्यौँ, करोडौँ पैसा खर्च गऱ्यौँ, त्यसमा गाडी घोडा टिप्पर लोडर सबै किन्यौँ हामीले। अहिले अचानक तपाईँको हामी सक्दैनौँ भनेर ती सम्पूर्ण संरचनासहित तपाईँको दिदिने प्राइभेट सेक्टरलाई, अनि ती कयौँ तपाईँको रोजगारीका अवसरहरू सिर्जना भएका थिए, त्यो त्यहाँ भएका कर्मचारीहरूको क्षमता विकास गरेका थियौँ हामीले, त्यसमा पनि लाखौँ पैसा खर्च गरेका थियौँ, ती सबैलाई बेरोजगार बनाइदिने। अहिले त्यो शाखाका प्रमुख अहिले बजार बजार तपाईँको के छ भनेर हेर्दै हिँड्नु भएको छ र दिनभरि टेबलमा बसेर तपाईँको काम विहीन हुनुभएको छ। उहाँको जिम्मेवारी नै छैन अहिले। त्यहाँ शाखाका 25-30 जना कर्मचारीहरू कहाँ जानुभयो, के गर्नुभयो कसैलाई थाहा छैन। ती गाडीहरू उनीहरू व्यापारीलाई यत्तिकै दिइया छ। अझ तपाईँको एउटा सानो तपाईँको कार्ड बनाएको छ, त्यो जुन ठेकदार हुनुहुन्छ त्यो एउटा सानो 5 रुपियाँमा छापिने कार्डलाई 100-100 रुपियाँमा बजारमा बेच्दै हिँड्नु भएको छ, अनिवार्य गर्नुभएको छ। अझ सुन्नुहुन्छ दादागिरी, अहिले फोहोर तिरेको रसिद नहुने हो भने घोराही उपमहानगरपालिकामा कुनै काम गर्न पाइँदैन, काम गर्दैनौँ, सेवा दिँदैनौँ भन्दै हिँड्नु भएको छ। यस्तो यो राणा शासन भन्दा पनि कडा तरिकाले नगर चलाउन सकिन्छ? यो विषयमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। यो विषयलाई चाहिँ सम्पूर्णले चाहिँ बोल्नुपर्छ र अहिले माहौल पनि बनाएको छ। हेर्नुहोस्, एकदम राम्रो माहौल बनाएको छ। सबै राजनीतिक दलहरू, सामाजिक अभियन्ताहरू जो जो हुनुहुन्छ साँच्चीकै बोल्न सक्ने, जसले नगरबाट केही तपाईँको गलत कुराको अपेक्षा गर्नुभएको छैन, उहाँहरू चाहिँ अहिले यसको खुलेर विरोध गर्नुभएको छ।
जस्तो यो विरोधको कुरा यो यहाँ जो गर्नुभयो फोहोर सङ्कलनको लागि पहिला नगरपालिकाले गरिरहेको थियो, सबै तयारी भइसक्यो, लास्टमा चाहिँ अब खाने बेला भनौँ पाकेको बालीमा असिनो परे जस्तै होइन, अरूले लय भन्नुभयो।
एकदम
के छ यो औरा दिँदाखेरि जनतालाई त के छ फाइदा छ कि बढी कर तिर्नु पर्ने हो कि? यो फोहोरको कुरा गरेँ मैले, पहिलेको जत्तिकै तिर्नुपर्ने कि यो पनि महँगो भएको छ?
एकदम एकदमै धेरै महँगो भएको छ। हेर्नुहोस्, वास्तवमा अहिले 1000 रुपियाँ तिरिरहेले 8-10 हजार तिरिरहेछौँ भनेर गुनासो गर्नुभएको छ। यद्यपि यो आरोपको लागि आरोप होइन, राजस्वमा वृद्धि भएको छैन। मलाई जहाँसम्म लाग्छ, मैले शाखाको प्रमुखसँग कुरा गर्दा राजस्व वृद्धि त गरेको छैन सर भन्नुभएको छ। तर पहिले चाहिँ सामान्य एक वर्षको तपाईँको जग्गाको पोत तिर्ने बेला नै तिरिन्थ्यो, थोरै थियो। तर अहिले चाहिँ तपाईँको त्यो जुन व्यापारी व्यापार गर्न आउनु भएको छ, व्यापारी नै भन्छु म, उहाँ चाहिँ घर घरमा हिँडेर तपाईँको फित्ताले नापेर यति तिर्नुपर्छ भनेर जबरजस्ती गरिरहनु भएको छ। तपाईँको फोहोर उत्पादन केले गर्ने हो? घरले गर्ने हो कि त्यहाँ बस्ने व्यक्तिले गर्ने हो? त्यो त व्यक्तिले गर्ने होला नि। जो घरमा एकजना व्यक्ति छ उसले पनि तपाईँको घर ठुलो छ भन्दैमा फोहोरको सबै तिर्नुपर्ने, र फेरि त्यही व्यक्तिले घरको फेरि राजस्व छुट्टै तिरिरहेछ, जग्गाको पोत छुट्टै तिरिरहेछ। यो दोहोरो तेह्रो राजस्व तिर्नुपर्ने, जनतालाई दुःख दिने काम भइरहेछ। र अझ अर्को अझ एकदम यो हास्यास्पद कुरा त के छ भने, जस्तै तपाईँको घरमा तपाईँको पसल छ, तपाईँको घर छ, तपाईँले दुईटाको कर तिर्नु परिरहेछ, पसलको पनि तिर्नु परिरहेछ, घरको पनि तिर्नु परिरहेछ। मलाई धेरै व्यवसायी साथीहरूले फोन गर्नुभएको थियो, जस्तै कागजको काम गर्ने साथीहरू र लगायतका तपाईँको ती व्यक्तिहरू जसको फोहोर उहाँले आफै बेच्नुहुन्छ। जस्तै मान्नुहोस् एउटा प्रेसको सम्पूर्ण फोहोर चाहिँ तपाईँको त्यो फोहोर सङ्कलन गर्ने साथीहरूले आएर किनेर लानुहुन्छ।
तर त्यसको पनि उहाँहरूले हजारौँ पैसा तिर्न परिरहेछ फोहोर उत्पादन नगर्दा पनि। यस्तो अवैज्ञानिक तरिकाले निर्धारण गरिएको कर तिर्न सकिन्छ? तपाईँ सामान्य हेर्नुहोस्, गाउँघरतिर हाम्रो घरमा तपाईँको सामान्य निक्लिने फोहोर हामी बारीमै खाल्टो गाडेर तपाईँको व्यवस्थापन गर्न सक्छौँ। अब त्यसको पनि जबरजस्ती तिर्नुपर्ने, अनि तपाईँको हामीले चाहिँ त्यसरी पैसा दिएर ल ठिक छ, अहिलेसम्म हामीले किन विरोध गरेका थिएनौँ भने राज्यलाई कर तिरेका छौँ, ल त्यो नगरकै विकास हुन्छ भनेर त्यो सम्पूर्ण पैसा व्यवसायीलाई काठमाडौँ पुर्याउनु पर्ने, दाङको विकासमा या घोराईको नगरको विकासमा पनि त्यो पैसा खर्च नहुने। अझ भन्नुहुन्छ भने सम्झौतामा के उल्लेख छ भने त्यहाँबाट उठेको करिब 29-30% पैसा नगरलाई बुझाउने कुरा छ। अहिलेसम्म यदि नगर घाटामा थियो भने त्यो व्यवसायीले 30% तपाईँको फाइदा नभएर नगरलाई पैसा तिर्न सक्छ? यस्तो नीति पनि हुन्छ। त्यो एउटा सामान्य कार्डबाट पनि एकैपटक उसले लाखौँ 50 लाखभन्दा बढी उठाइसक्यो अब पैसा। भनेपछि यो त हाम्रो नगरमा भएका आर्थिक गतिविधिहरू यहीँ नगरभित्र तपाईँको सञ्चालन गर्न सकिएको भए या अन्य नगरपालिका जस्तै यहीँका व्यक्तिहरूले जुन फोहोर व्यवस्थापनको लागि उद्योग स्थापना गरेका छौँ हामीले, कागज उद्योग स्थापना गरेका छौँ हामीले, ती व्यवसायीहरूलाई पनि धराशायी पार्ने, अब ती फोहोर उठाउने व्यक्तिहरूलाई पनि अब फोहोर उहाँहरूले पाइरहनु भएको छैन। अझ गम्भीर कुरा त के छ भन्नुहुन्छ भने घोराई उपमहानगरपालिकामा हामी सबैले समन्वय गरेर पहिलेदेखि फोहोरबाट ग्यास उत्पादन गर्ने कुरा गऱ्यौँ, एइपिसीसँग सम्झौता गरेर तपाईँको ग्यास उत्पादनको टेस्टिङ पनि गऱ्यौँ, त्यसलाई व्यवसायीकरण गर्ने कुरा गऱ्यौँ हामीले। आज तपाईँको ती सबै संरचनाहरूमा फोहोर पुगिरहेको छैन। कतिको थाहा छ यहाँहरूलाई, त्यहाँ फोहोर पुगेको छैन र हामीले लमैबाट, तुलसीपुरबाट, कता कताबाट तपाईँको फोहोर ल्याउने, गल्ने फोहोर ल्याउने कुरा गरिरहेछौँ। अब ती हामीले ल्याउन नसकेका फोहोरलाई पनि व्यवसायीलाई दिएर त्यसलाई पनि धराशायी बनाउने हाम्रा योजनाहरू, हामी समृद्ध हुने खालका योजनाहरूलाई जहाँबाट तपाईँको ग्यास अलिकति भए पनि 10वटा सिलिन्डर कम गर्नतिर हामी लाग्ने कि हामी फेरि त्यही तपाईँको केन्द्रीकृत राज्यले जसरी तपाईँको कर प्रणाली सञ्चालन गर्यो, राज्य सञ्चालन गर्न स्थानीय सरकारले पनि त्यही गर्ने। स्थानीय सरकारको दायित्व होइन कर सिर्जना गर्ने, स्थानीय सरकारको दायित्व होइन। यहाँनिर तपाईँको खै त स्थानीय सरकारले ठुला ठुला उद्योगहरू, साना तथा घरेलु उद्योगहरू उत्पादन गरेर यहाँका तपाईँको रिसोर्सेसहरूलाई, यहाँका रिसोर्सेसहरूलाई युज गरेर उत्पादन गरेर बाहिर बेचेर यहाँ तपाईँको त्यसमा ट्याक्स लाउन सकिँदैन। त्यतातिर ध्यान नदिने, खालि आफ्नो दुकान चलाउनको लागि जनतासँग कर उठाएर माथि दुकान चलाउने, उहाँहरूले चढ्ने स्कर्पियोमा तेल हामीले दिएको करबाट हालिदिनु पर्ने। तपाईँको स्कर्पियो पनि कति, मेयरको एउटा छुट्टै स्कर्पियो, उपमेयरको छुट्टै, हाकिमको छुट्टै, एउटै कार्यक्रममा जाने, तिन तिनजना जाने, तिनवटा गाडी लिएर जाने। यो हामीमाथिको दोहन होइन, राज्य या हामी जनताले तिरेको करमाथिको दोहन होइन यो। त्यो भएर नगरपालिका गम्भीर हुनुपर्छ यो विषयमा।
अब प्रदीपजी, जस्तो यहाँले भन्नुभयो यति धेरै जनतालाई चाहिँ पीडा दिएको छ भनौँ न, यति धेरै लोड छ, अब यो हुँदाहुँदै पनि आम जनताले नबुझ्या हो कि यसमा चाहिँ अलिअलि विरोध, अब काङ्ग्रेसले अलिअलि कता कति ओडाहरूमा गएर विरोध गरेको चाहिँ देखियो। यो त आम जनताको सरकारको विषय हो, आम जनता उठ्नुपर्ने हो खास, यो किन देखिरहेको छैन?
यो वास्तवमा नगरे पनि होइन के तपाईँको धेरै राजनीतिक दलहरूले यसको विरोधमा विज्ञप्ति निकाल्नु भएको छ। नेपाली काङ्ग्रेसले चाहिँ बृहत रूपले 19वटै वडाबाट अहिले ज्ञापन पत्र बुझाएर नगरपालिकामा पनि बुझायो र सम्पूर्ण 19वटा वडा मार्फत नगरपालिकामा बुझाउने र थप तपाईँका आन्दोलनका कार्यक्रमहरू ल्याउने भन्ने मैले सुनेको छु, मिडियामा आइरहेछ ती कुराहरू। लगायत जनताहरू पनि नजागेको होइन। जुन दिन हामी धरना बस्यौँ, नागरिक समाजका अध्यक्ष नै आएर हामीलाई माला र खादा लगाएर टीका लगाएर यसको सुरुवात गर्नुभयो। सयौँ व्यक्तिहरू हामीलाई प्रतिबद्धता जनाउन आउनुभयो। तर यहाँनिर राज्य कसरी चल्या छ भन्ने कुरा हो। हामीले ठुलो एउटा आशाले सङ्घीयता ल्यायौँ, यी तिनवटा संरचना बनायौँ, त्यसमा पनि स्थानीय सरकार सबैभन्दा तलको सरकारसँग ठुलो अपेक्षा राख्यौँ। तर स्थानीय सरकारले अहिले अरू ठाउँको मलाई थाहा भएन, घोराही उपमहानगरपालिकाले एकदमै वितरणमुखी बजेट बनाएको छ। त्यो वितरणमुखी बजेट बनाउँदाखेरि उसले के गरेको छ भने सम्पूर्ण बजेट तपाईँको आफूमा निहित गरेको छ। त्यो पनि ओडाहरूलाई थोरै बजेट दिने, हेर्नुहोस् कति पनि छैन ओडाहरूमा, ओडा अध्यक्षहरूलाई कति पनि बजेट दिनुभएको छैन। आफ्ना अनुकूलका ओडा अध्यक्षलाई बरु अलिकति धेरै बजेट दिनुभएको छ, तर आफूभन्दा अनुकूलका, आफूलाई अनुकूल नहुने ओडा अध्यक्षलाई थोरै बजेट दिने, सम्पूर्ण बजेट नगरपालिकामा निहित गर्ने र जनतालाई त विकास चाहिएको छ, सहयोग चाहिएको छ, काम गर्नुपर्ने छ जनतालाई, अनि त्यो बजेट आफूसँग छ भन्ने शक्ति देखाएर तपाईँको जनतालाई त्रसित पार्नुभएको छ। मानसिक रूपले तपाईँको मेयरको, उपमेयरको या वडा अध्यक्षको विरोध गर्ने हो भने भोलि विकास निर्माण गर्न सकिँदैन, मेरो काम बन्दैन नगरपालिकामा, मेरो वडामा बजेट पर्दैन, मैले भनेको काम पर्दैन, मैले यो काम पाउँदैन, म तपाईँको सामाजिक तपाईँको अभियन्ताको हिसाबले कुनै एनजिओमा कुनै काम गर्छु भने उहाँको विरोध गरेपछि मैले बजेट पाउँदैन, मेरो बाटो बन्दैन, मेरो नाली बन्दैन, मेरो भुतुवा थान बन्दैन, तपाईँको मेरो मन्दिर बन्दैन, मेरो मस्जिद बन्दैन भन्ने किसिमको एउटा तपाईँको मानसिक रूपले दबाब दिनुभएको छ। वास्तवमा यो एकदम गैर कानुनी छ। हेर्नुहोस्, राज्यले स्पष्ट रूपले तपाईँको अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट रूपले बजेट बनाउने एउटा आधार खडा गरेको छ। 7 स्टेप प्लानिङ प्रोसेस भन्छ। तपाईँको सामान्य तपाईँको वडा अध्यक्षज्यूहरूले वडा सदस्यहरू मार्फतबाट टोल टोलबाट तपाईँको योजना छनौट गर्नुपर्छ। ती योजनाहरूलाई छनौट गरेर वडामा ल्याउनुपर्छ, त्यसबाट पास गरेर नगरमा पठाउनुपर्छ। त्यो आएका बजेटलाई नगरले पास गर्नुपर्छ, दिनुपर्छ बजेट। तर आफ्ना अनुकूलका व्यक्ति, आफ्ना राजनीतिक दलका व्यक्तिहरू बाहेकका योजनाहरू कहीँनिर पास भएका छैनन् अहिले। त्यो किसिमले मानसिक रूपले दबाब दिनुभएको छ अहिले। त्यो किसिमले चाहिँ बजेट दिन्न, काम हुन्न भन्ने नाममा उहाँको विरोधै गर्न सक्दैनन्। विरोध गर्ने व्यक्तिहरूलाई देख्नुभयो, कहिले पत्रकारहरूलाई सार्वजनिक मञ्चबाट उहाँले आक्षेप लगाउनु भएको छ, कहिले सामाजिक अभियन्ताहरूलाई तपाईँको आक्षेप लगाउनु भएको छ। अहिले सामाजिक सञ्जाल एकदम चर्चाको विषय छ, त्यो होइन। वास्तवमा हामी राजनीतिक दलको या कसैको विरोध गरेको होइन। त्यो इन्स्टिट्युसन जुन संस्था हामीले हाम्रो विकासको लागि, यो ठाउँको विकासको लागि हामीले निर्माण गरेका छौँ, त्यो संस्थालाई बलियो बनाउनुपर्छ, त्यो संस्था जनमुखी हुनुपर्छ, त्यो संस्था गरिबको हुनुपर्छ, त्यो संस्था 19 नम्बर वडाको सबैभन्दा विकट ठाउँको पनि हुनुपर्छ भन्ने कुरा हो। त्यो संस्था उहाँको वरिपरि घुम्ने व्यक्तिहरूको स्वार्थको लागि मात्रै हुनुपर्छ भन्ने कुरा होइन। त्यही भइरहेछ, यसको विरोध हुन्छ, जनता जाग्छन्, जनता अहिले सचेत हुन खोजिरहेछन्। हाम्रो अभियान पनि केही होइन, कसैलाई विरोध गरे पनि होइन, कसैको समर्थनमा पनि होइन। हाम्रो अभियान भनेको जनतालाई सचेत बनाउने अभियान हो। त्यो अभियानमा हामी निरन्तर लाग्छौँ।
अब जस्तै हाम्रो मेयर साहबकै भाषामा भन्ने हो भने उहाँले चाहिँ के भन्नुहुन्छ भने जनताबाटै कर लिएर उनीसँगै केही पैसा लिएर नै हामीले विकास गर्ने हो, बाटो बनाउने हो, तपाईँको घरको अगाडि बाटो बनेको छ, यो बनेको छ, उहाँले यो कुरा भनिरहनु भएको छ। एक तर्फबाट त बजेट ल्याएरै गर्ने हो, त्यो पनि ठिकै हो। पक्षको मान्छेले के भन्छ भने मेयर साहबले कम्तीमा पनि नराम्रो गर्नु भएको छैन, धेरै राम्रो गर्न नसकिने भन्नेहरू पनि धेरै छन्।
एकदमै हेर्नुहोस्, मैले भने संस्थालाई सहयोग गर्ने हो। मैले घोराही उपमहानगरपालिकाले गरेका धेरै राम्रा कुराहरूको पनि चर्चा गरेको छु। पहिलो कार्यकालमा मैले घोराही उपमहानगरपालिकाको खुलेर समर्थन गर्ने, उहाँहरूलाई सल्लाह दिने, सहयोग गर्ने काम पनि गरेँ। तर यो अहिले पनि मैले उहाँहरूको या उहाँहरूले गरेको कामको विरोध गरे होइन र फेरि नगरपालिकाले केही पनि गरेन भने होइन। तर जसरी तपाईँको अहिले विगतका केही वर्ष यता काम भइरहेका छन् त्यो जनताको पक्षमा छैन, आम गरिब जनताको पक्षमा छैन। कुनै आमुक व्यक्तिको स्वार्थको लागि, आमुक दलको स्वार्थको लागि हामीले तिरेको कर परिचालित भइरहेछ। करबाटै विकास गर्ने हो भन्ने कुरामा म समर्थन गर्न सक्दैन। करबाट तिर्ने हो, कर उठाउनुपर्छ, राजस्व उठाउनुपर्छ। तर राजस्व केमा उठाउने? आम्दानीमा उठाउने हो। राजस्व तपाईँले 100 रुपियाँ कमाउनु भएको छ भने त्यसमा 10 रुपियाँ तपाईँले लिन पाउनुहुन्छ। जुन ठाउँबाट तपाईँको, जुन चिजमा तपाईँको जनतालाई तपाईँको राहत दिनुपर्छ त्यो चिजमा तपाईँको राजस्व उठाउन मिल्छ। हिजोको दिनमा तपाईँ हामीले सुन्ने गरेका थियौँ, राजालाई पोत तिर्न नसकेर जग्गा नै लिलाम भयो, राज्यले जग्गा लग्थ्यो भन्ने अवस्थाको सिर्जना भइरहेछ। मैले 19 नम्बरका साथीहरूसँग मलाई आफै भेट्न आउनुभएको थियो, उहाँहरूले भन्नुभएको थियो मेरो जग्गा बेचिदिनुहोस् अब भन्दाखेरि पनि बिक्दैन जग्गा, हामी कसरी तिर्न सक्छौँ भन्ने त्यो पीडा छ उहाँहरूलाई। 10 नम्बर, 19 नम्बर, 16 नम्बर तपाईँका यति विकट ठाउँहरू छन् जहाँ जुन ठाउँमा अहिलेसम्म तपाईँको नगर पुग्न सकेको छैन, सेवा पुग्न सकेको छैन, त्यहाँनिरसम्म तपाईँको एउटा सेवा पुग्न नसक्ने त्यही ठाउँमा 137% कर बढाउन मिल्छ? कुनै पनि हालतले मिल्दैन। यो राजस्व उठाउने धेरै आधारहरू छन्। हेर्नुहोस्, नगर चलाउनको लागि स्थानीय सरकार हामीले किन बनायो भने हामी सेल्फ सफिसियन्ट हुनुपर्छ। हामीले यो नगरमा आफै तपाईँको राजस्व उठाएर विभिन्न क्षेत्रबाट हामी नगर चलाउने हो। तपाईँको सम्पूर्ण प्रदेश र केन्द्रको बजेटमा मात्र केन्द्रित हुने होइन भन्ने सिद्धान्त नै सङ्घीयताको सिद्धान्त हो। तर अहिलेसम्म घोराही उपमहानगरपालिकाले एउटा कुरा भनिदियोस्, जो नगरले तपाईँको हामीले यो काम गरेर हामीले राजस्व उत्पादन गर्यौँ भनिदियोस्, कहीँनिर तपाईँको साना तथा घरेलु उद्योगीहरूलाई उत्पादनमा जोडेर त्यहाँबाट कर हामीले उठायौँ, यति करोड आयो भन्नुहोस्। तपाईँको म कहाँनिर खुसी हुन्थ्यो भने त्यो फोहोर व्यवस्थापन हामीले गऱ्यौँ। जस्तै धनगढीमा अहिले लगायतका विभिन्न देशहरूमा, देशका ठाउँहरूमा कस्तो भइरहेछ भन्नुहुन्छ भने तपाईँको इन्डियाका कति स्टेटहरूमा त फोहोर तपाईँको राज्यलाई बेचिरहेछ अहिले जनताले। तपाईँको घरबाट निक्लिने फोहोरको भल्युम जस्तै जसरी दुध बेच्नुहुन्छ त्यसरी तपाईँको क्यालरातिर उतातिर तपाईँको उनीहरूले फोहोर बेचिरहेछ। फोहोरमा मोहर छ। हामीले 10 वर्ष पहिले फोहोरबाट मोहर निकाल्ने कुरा गरेका थियौँ, अहिले त फोहोरबाट मोहर निकाल्ने र आमुक व्यक्तिलाई त्यो मोहर बेच्ने हामी नागरिकहरूलाई चाहिँ दुःख दिने कुरा चाहिँ भइरहेछ अहिले।
यो मिडियामा त फोहोरबाट मोहर आइसक्यो, घोराईमा धेरै ठाउँमा त्यो ग्यास उत्पादन भएर बिक्री भइसक्यो भन्ने हामीले मिडियाबाट भनिरहेको छौँ, पत्रिकाहरूमा आइरहेको थियो, त्यो छैन अहिले।
मैले यहाँलाई भने यो फोहोर व्यवस्थापनमा म यसमा करिब करिब जुन संस्थाको म संस्थामा आबद्ध छु त्यो संस्थाले करिब 25-30 वर्ष पहिले तपाईँको कटुखोलामा फोहोर फालिन्थ्यो। त्यो संस्थाले तपाईँको एउटा मुद्दा नै हालेर फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर त्यो डम्पिङ साइट अहिले भएको ठाउँ सुरुवात गर्ने र फोहोर सङ्कलन गर्ने, प्लास्टिकलाई तपाईँको सुइरोमा उन्ने को नेतृत्व गरेको संस्थाको व्यक्ति हुँ म। त्यो नेतृत्व त्यो बेलादेखि त्यो अभियानमा जोडिएको व्यक्ति हुँ। त्यो बेला बरु हामीले सुइरोमा तपाईँको प्लास्टिक हालेर हामी एउटा संस्थाले किन्थ्यौँ हामीले। त्यो बेला बरु फोहोरबाट मोहर निक्लिएको थियो, तर अहिले फोहोरबाट मोहर होइन, अहिले जबरजस्ती फोहोरबाट हामीसँग पैसा चुसिया छ, गरिब जनतासँग पैसा चुसिया छ, जसले फोहोर उत्पादन गर्दैन त्योसँग पनि पैसा चुसिया छ। तपाईँको घोराईका व्यवसायीहरूलाई यहाँबाट भाग्ने वातावरण बनाइया छ, 20% तपाईँको कर तिरिया छ, तपाईँको नागरिकताको सिफारिस बनाउन समेत तपाईँको करिब करिब 200% कर बढाइया छ। तपाईँको एउटा सङ्घ संस्था दर्ता गरेर सामाजिक काम गर्छु भन्ने मान्छेहरूलाई हतोत्साहित गरिया छ। जिल्ला प्रशासन कार्यालयले तपाईँको एउटा संस्था दर्ता गर्छ, हाम्रो संविधानले त्यो अधिकार दिएको छ, त्यसले 1000 रुपियाँ लिन्छ। हाम्रो घोराई उपमहानगरपालिकाले त्यही संस्था दर्ता गर्नको लागि सिफारिस गरेको लागि 3000 भन्दा बढी पैसा लिन्छ। हेर्नुहोस् त, यो लुट, यो तन्त्र यसरी तपाईँको यो कुराको लागि हामीले संहिता लिएको हो। यो नेता व्यवस्थापन गर्ने र उहाँहरूको खर्च व्यवस्थापन गर्ने, उहाँहरूको तेल व्यवस्थापन गर्नको लागि हामीले यो व्यवस्था ल्याएको हो। यो व्यवस्थालाई फेल गराउने काम अहिले भइरहेछ। यद्यपि यो व्यवस्थामा मेरो विश्वास छ, यो संविधानमा मेरो विश्वास छ, तर यो नेताहरूले जसरी यो काम गरिरहेछन् यो व्यवस्था धानिनेवाला छैन यो तरिकाले जाने हो भने। त्यही भावनाले हामीले प्राप्त गरेका यी उपलब्धिहरू, राजनीतिक उपलब्धि, सामाजिक उपलब्धि बचाउनको लागि हामी सबै राजनीतिक दल, सामाजिक अभियन्ता र जिम्मेवारीमा भएका व्यक्तिहरू संयमित हुनुपर्छ, इमान्दार हुनुपर्छ, त्यसमा लाग्नुपर्छ। अन्यथा यो व्यवस्था बच्न एकदम गाह्रो हुने अवस्था मैले देखेको छु। त्यसको सिर्जना तपाईँको अस्तिको राजाको त्यो आगमनमा आएको स्वागतले पनि त्यो राजाको पक्षमा आएको जनता भन्दा पनि यो यस्तै नेताहरूप्रतिको फ्रस्ट्रेसन हो। त्यो जनताको फ्रस्ट्रेट भइसकेका छन् युवाहरू एकदमै फ्रस्ट्रेट भइसकेका छन्। त्यो भावनाले जिम्मेवारीमा बसेका व्यक्तिहरू अब गम्भीर हुनुपर्छ, अन्यथा यो एउटा फेरि ठुलो दुर्घटना नेपालले बेहोर्ने सङ्केत देखिरहेको छु मैले।
जस्तो यही महँगीको कुरा गर्दा एउटा चाहिँ मलाई आफूलाई याद भएको कुरा, अहिले चाहिँ जन्मदर्ता, बच्चाको जन्मदर्ता गरिसकेको बच्चाको फेरि चाहिँ अनलाइन सिस्टमबाट ल्याउनु पर्यो भनेर यो शिक्षाले मागिसकेपछि फेरि दोहोऱ्याएर त्यो भनौँ न एकचोटि बनाइसकेकोलाई अनलाइन सिस्टममा कम्प्युटर प्रिन्ट गरेर निकालेको जन्मदर्ता मात्रै चल्ने, हस्तलिखित जन्मदर्ता नचल्ने भन्ने त्यो नीति आयो। त्यो अनुसार बच्चाहरू सबै जन्मदर्ता फेरि गर्नुपर्ने भयो। गरिसकेकोलाई फेरि गर्दा 500 रुपियाँ तिरेको धेरैले अभिभावकले गुनासो गर्नुभयो।
हो, हेर्नुहोस् न, अब यो वास्तवमा अब यो यही अभियान हो हाम्रो।
यो के हो?
वास्तवमा जनता बोल्नुपर्छ, जनता सचेत हुनुपर्छ। सचेत भयो भने, गलत कुरा बोल्यो भने सच्चिने अवसर पनि दिनुपर्छ। अहिलेसम्म कस्तो भयो भने हामी बोल्दै बोलेनौँ, जे गरे पनि हुन्छ भन्ने घोराई उपमहानगरपालिकामा परेको थियो। अब जनता बोल्दैछन्। तपाईँ सामान्य हेर्नुहोस्, एउटा जन्म दर्ता बनाउने हाम्रो यो संविधानले दिएको नैसर्गिक अधिकार होइन।
नेपाली नागरिकले आफ्नो जन्म दर्ता नागरिकता बनाउनको लागि पैसा तिर्नुपर्छ। अहिले तपाईँको 200% नगर तपाईँको नागरिकता बनाउनको लागि सिफारिसको लागि कर बढाएको छ। हेर्नुहोस्, तपाईँले भने जस्तो एउटा बनाइसकेको सिफारिस जन्म दर्ता गर्न पनि पैसा लाग्ने हो। यो कुन संसारमा कहाँको यो सिद्धान्त हो? यो यदि छ कहीँ संसारमा भने पनि तपाईँको राज्यको दायित्व के हो त? जनताप्रतिको हामीले कर तिरेको, हामीले तिरेको राज्यको दायित्व के हो त? यस्ता सामान्य कुरामा पनि छुट दिन नसक्ने, जनतालाई केही राहतै दिन नसक्ने हो नि यो राज्य, यो संरचना हामीले किन ध्यान दिनुपर्ने हो त? तपाईँले भने जस्तै हेर्नुहोस्, करका विषयमा हरेक चिजमा सिफारिसमा यति ठुलो पैसा लगानी गरेको आएको छ राज्यलाई, होइन? सामान्य हिसाबले एउटा तपाईँको गरिब जनताले तपाईँले भने जस्तै शिक्षा पाउनको लागि या कुनै सरकारी काम गर्नको लागि एउटा जन्मदर्ता बनाउँदाखेरि 500 तिर्नुपर्ने दुई पटक, यो अन्याय हो। यसको विरुद्धमा जति यो ब्रोडकास्टलाई, यो रेडियोलाई सुन्नु भएको छ, सम्पूर्णले यसको एकदम संयमित भएर सचेत बनाउने किसिमले, आफू सचेत हुने किसिमले यसको विरोध गर्नुपर्छ। यो करको विषयमा, राज्यको विषयमा, जुन बजेट बनाउने विषयमा, यसमा चाहिँ हामी अब गम्भीर हुन सकेनौँ भने विकास तपाईँको दिगो रूपले गर्न सकिँदैन। वास्तवमा यत्रो कर उठेको छ, विकास कहाँ भएको छ? त्यो चिल्ला बाटा बन्दैमा मात्रै विकास होइन नि, तपाईँको भौतिक संरचनालाई मात्रै विकासको आधार मान्न सकिँदैन। तपाईँको सामाजिक विकास पनि हुनु पर्यो, स्वास्थ्य, शिक्षा, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। कहाँनिर छ तपाईँको शिक्षाका कुरा हेर्नुहोस्, म पढेको पद्मोदय स्कुल यति राम्रो स्कुल थियो, अहिले त्यहाँ राजनीतिक खिचातानी झगडाले स्कुल बर्बाद भइसक्यो। हिजो मात्रै तपाईँको एउटा घटना सार्वजनिक भएको छ, तपाईँको कुटपिट भइरहेछ, तपाईँको जनप्रतिनिधिहरूले नै कुट्नुभयो भन्ने कुरा आइरहेछ। अब यथार्थ के हो त्यो सार्वजनिक होला। अब यस्तो किसिमको विद्यालयमा राजनीति, एउटा तपाईँको अस्पताल, तपाईँको सेवा सुविधा नगरभित्र अस्पताल बनाउन नसक्नु, अलिकति बजेट यहीँ भएको स्वास्थ्य प्रतिष्ठानलाई हालौँ भन्दाखेरि पनि त्यो हाम्रो नगरभित्र पर्दैन, हाम्रो अधिकार पर्दैन भनेर पन्छिन खोज्नु, रोजगारी सिर्जना गर्ने कुराहरूमा कतै ध्यान दिन नसक्नु, यी विषयहरू चाहिँ एकदम गम्भीर विषयहरू छन्। र कर उठाउने विषयमा अझ एउटा बुझ्न पर्ने कुरा के हो भन्नुहुन्छ भने, मैले अघि भन्न पनि छुटाएँ, कर आम्दानीमा उठाउने हो, पैसा कमाउनेमा उठाउने हो, गरिब जनताबाट उठाउने होइन। म यही रेडियोबाट च्यालेन्ज गर्न चाहन्छु, दशौं वर्ष भयो घोराईमा भएको सिमेन्ट फ्याक्ट्रीबाट उहाँले कर उठाउन सक्नु भएको छैन, कतिपटक चिठी काटेको छ शाखाले, उठ्न सकेको छैन। यहाँ रक्सी फ्याक्ट्रीहरू छन्, रक्सी बनाउने ठाउँहरू छन्, त्यहाँबाट कर उठाउन सक्नुभएको छैन। ठुल्ठुला व्यवसायीहरूसँग उहाँले कर उठाउन सक्नुभएको छैन। अनि बिचरा लाचार जनता जसले चाहिँ तपाईँको सोझो तरिकाले काम गरिरहेको छ, उसको उत्पादन छैन, त्यसलाई जबरजस्ती 137% कर वृद्धि गर्ने, चाहे 5 रुपियाँ किन नहोस्, चाहे 100 रुपियाँ किन नहोस्, त्यो गर्न पाइन्छ। सक्नुहुन्छ भने यहाँका तपाईँको सिमेन्ट फ्याक्ट्रीबाट, यहाँ उत्पादनबाट हटाउनुहोस् न। हामीले यहाँ धुलो खाइदिनु पर्ने, हामीले यहाँ प्रदूषण सह दिनुपर्ने, अनि उसले ट्याक्स पनि नतिर्दाखेरि ठुल्ठुला माथिका नेताहरू गएर उहाँहरूसँग सँगै बसेर चिया खाएर उहाँहरूले कुरा मिलाउने, अनि हाम्रो राजस्व हामीले नपाउने। तपाईँको हजारौँ जनताले चिर्ने राजस्व त तीबाट उठाउन सकिन्छ त। ती गरिब जनतालाई त्यो राजस्वमा तपाईँको छुट गरौँ न। ल, हामी सक्ने मान्छे कर तिर्न तयार छौँ, 200% बढाउनुहोस्, हामी तिरौँला, तर नसक्ने कम्ती जनताप्रति उत्तरदायी हुनुहोस् न मेयर साहब। उहाँ हुनुहुन्छ भने हामी ठिक छ, ल केही नभएर 19 नम्बरमा कर हामी पुरै छुट गरिदिउँ भनेर घोषणा गर्नुहोस् न, हामी स्वागत गर्छौँ। तर एकदम यो तरिकाले जसरी कर उठाइरहनु भएको छ, यसलाई चाहिँ सहन सकिँदैन।
हामी कुराकानीको करिब करिब अन्ततिर आएका छौँ। अब अन्तमा चाहिँ यो कर त बढ्यो, बढिसक्यो, अब यो फिर्ता हुने अर्थात् यो बढेको कर फिर्ता हुने सम्भावना छ कि छैन, के देख्नुहुन्छ यहाँले?
यो वास्तवमा स्थानीय सरकार सञ्चालन ऐनले यो कुनै पनि बेला फिर्ता हुन सक्ने प्रावधान गरेको छ होइन। किनकि जसरी उहाँहरूले पास गर्नुभयो, आजैको आज सभा बोलाएर यो विषयलाई फेरबदल गरौँ, यसलाई कम गरौँ, या 19 नम्बर वडाका गरिब जनताहरूलाई राहत दिउँ, 1 रुपियाँ पनि कर नल्याउँ, या तपाईँको 10 नम्बर, 16 नम्बर, 18 नम्बर जुन ठाउँ एकदम विकट छ त्यस्ताका जनतालाई भूमि कर सम्पूर्ण माफ गरिदिउँ यो आर्थिक वर्ष भनेर निर्णय गर्न सकिन्छ, या आउने आर्थिक वर्ष गरिदिउँ भन्ने निर्णय गर्न सकिन्छ भने जुन कर यो फोहोर मैला व्यवस्थापन गरेका छौँ त्यो विषयलाई पनि यसलाई नगरले नै गर्ने भन्ने निर्णय गर्न सकिन्छ। त्यसमा कुनै अप्ठ्यारा छैनन्, त्यो सामान्य कुरा हो, गर्नुपर्ने कुरा पनि त्यो हो। भने हाम्रो अभियान चाहिँ के हो भने जनतालाई सचेत गराउने हो। ल अहिले त जबरजस्ती बढाउनु भयो, उहाँले मान्दै मान्नु भएन, सक्नु भएन भने अर्को वर्ष पनि फेरि 100% या 200%, किनकि तपाईँको उहाँहरूलाई धानिन त पैसा चाहिरहने हो, खर्च त बढ्दै जाने हो, आम्दानीको अरू स्रोत त छैन, राज्यले पनि दिन सकिरहेको छैन भनेपछि उहाँले त फेरि बढाउने प्रयास गर्नुहुन्छ। त्यो प्रयासमा चाहिँ अब त्यहाँ भएका जनप्रतिनिधिहरूलाई पनि के फिल भएको छ भने अब त बोल्छन् है, त्यहाँ छ रे एउटा दाङ के बनाउने भन्ने अभियान छ रे, त्यहाँ समृद्ध बनाउने भन्ने कुरा गरेका छन्, यिनीहरू त बोल्छन् फेरि धरना दिन्छन् भनेर उहाँहरूले अबको दिनमा कर बढाउने हिम्मत गर्नुहुन्न। अब त्यो हिम्मत गर्नुभयो भने त्यसको फेरि त्यो किसिमले हामी फेरि अगाडि बढ्छौँ। त्यो पनि हाम्रो एउटा अभियान हो। तर म आम यो श्रोताहरू र सम्पूर्ण जसले नगरका पदाधिकारीहरू जसले जिम्मेवार व्यक्तिले सुन्नुभएको छ, मेरो कृपया अनुरोध छ, तपाईँले कर उठाउनुहोस्, तर कहाँ उठाउने, सामाजिक न्यायको सिद्धान्तलाई ख्याल गरिदिनुहोस्। कर तिर्न नसक्ने व्यक्तिहरूलाई छुट गरिदिनुहोस्, 19 नम्बर वडाकालाई छुट गरिदिनुहोस्, 18कालाई छुट गर्नुहोस्, 16का विकटलाई छुट गर्नुहोस्। जुन जुन ठाउँमा विकट ठाउँहरू छन्, ठाउँ निर्धारण गरेर यो यो गाउँ, यो यो ठाउँ, यो जनतालाई चाहिँ हामीले कर छुट गर्ने निर्णय गरेका छौँ भनेर भनिदिनुहोस्। फोहोर मैला व्यवस्थापनको कुरा पनि अहिले 25% 30% तपाईँको नगरपालिकाले फाइदा किन खानु परेको छ? व्यापार गर्ने निकाय होइन नि त। ल ठिक छ, तपाईँको प्राइभेट सेक्टरलाई दिनुभयो, व्यवस्थापन गर्न सक्नु भएन, उहाँहरूमा कमी रह्यो नगरमा, ठिक छ, त्यसलाई पनि मानिदिउँ। तर त्यो 25% 30% कर घटाउन सक्ने ठाउँ त छ त, त्यो कर घटाएर जनतालाई राहत दिउँ भन्ने कुरा गरिदिनुहोस् न। र साना तथा घरेलु उद्योगीहरू, व्यवसायीहरूलाई तपाईँहरूलाई दोहोरो कर हामीले सिर्जना गर्दैनौँ, त्यो गल्ती भएछ भनेर सच्चाइदिनुहोस् न। हामी विरोधका लागि विरोध गरे होइन, तर यो ठाउँ समृद्ध बनाउनको लागि, यो नगरलाई तपाईँको अगाडि बढाउनको लागि, यो नगरमा व्यवसाय गर्ने अवसर छ, यो नगरमा राम्रो लगानी गर्न सकिन्छ भन्ने वातावरण बाहिरको मान्छेलाई पनि आकर्षित गर्नको लागि केही न केही योजना त बनाउनु पर्यो नि। सामान्य रूपले हेर्नुहोस् न, अहिले विदेशमा दुबईमा हेर्नुहोस्, लगानी तपाईँको ट्याक्स हरेक कुरामा जिरो छ। अहिले संसारका सबै मान्छे दुबईतिर लाग्ने इन्भेस्ट गरिरहेछ। अहिले केही चिजमा आम्दानीमा ट्याक्स जिरो छ, लगायतका सबै चिजमा ट्याक्स जिरो छ। अहिले तपाईँको दुबईमा सबभन्दा विकास त्यही भइरहेछ त। तपाईँको समुद्रमाथि तपाईँको सहर बनिरहेछन्, तपाईँको बालुमाथि तपाईँको सहर विकास भएको छन्। यो ट्याक्सले मात्रै विकास हुने हो त? होइन नि। ट्याक्स त आम्दानीमा लाउने हो। यो ट्याक्स तपाईँको गरिब जनताको तपाईँको रगत पसिनामा ट्याक्स लगाएर यो संरचना चलाउने पक्षमा हामी छैनौँ।
हवस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो एकदमै पपुलर रेडियो स्वर्गद्वारी एफएम, हामी सानो हुँदादेखि यो सुनिरहनुभएका जति दर्शकहरू हुनुहुन्छ, सभ्य तरिकाले, यो कसैको विरोध या समर्थन पनि होइन, हामी जाग्ने बेला आएको छ, अब जागौँ। नराम्रो कुरा जति छन् यसको खुलेर विरोध गर्ने या समर्थन गर्ने काम गरौँ भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
आजको कार्यक्रम अर्थ बजारमा हामीसँग हुनुहुन्थ्यो हाम्रो दाङ हाम्रो जिम्मेवारी अभियानका संयोजक सामाजिक खेलकुद अभियन्ता प्रदिप मजगैया। उहाँसँग आज हामीले घोराही उपमहानगरपालिकाले गरेको कर वृद्धि, त्यसैगरी फोहोर व्यवस्थापनको बारेमा छलफल गर्यौं। यही कुराकानीसँगै आजको कार्यक्रम अर्थ बजारबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता बिहिबार आजकै समयमा फेरि कार्यक्रम अर्थ बजार लिएर आउनेछौँ। अहिले भने यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।